नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। इच्छाले जसको समुद्र स्थल भो भूभो समुद्रैसरी, धुलो पर्वत भो सुमेरु रज भो सिन्को त वज्रैसरी। घाँस झैँ वज्र चिसो त अग्नि हुनगो, हिउँ त तातो हुने, यस्तो अद्भुत खेल खेलिरहने श्रीदेवलाई नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल वैशाख महिना 25 गते शनिबार, तदनुसार अप्रेल 8 तारिक सन् 2021, नेपाल सम्वत 1141 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, राक्षस नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज द्वादशी तिथि बेलुका 6 बजेर 49 मिनटसम्म द्वादशी तिथि रहनेछ। त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। उत्तरा भाद्रपदा नक्षत्र, विष्कुम्भ योग, कौलव करण, आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 21 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 41 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज पहेँलो। आज बारको स्वरूप रहन गएको छ कालो, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। यात्राको लागि आजको दिन विशेष गरेर आज उत्तर दिशा जाँदा सम्मुख चन्द्रमा हुने शुभ रहेको छ। पश्चिम दिशा जाँदा दाहिने चन्द्रमा हुने उत्तम मानिएको छ। तर आज आवश्यक पर्यो भने विशेष गरेर पूर्व दिशा यात्रा पनि गर्न सकिन्छ। आजको दिन राम्रो दिन हो। पूर्व दिशा यात्रा गर्दा घिउ खाएर यात्रा गर्नुभयो भने कार्य सफल हुन्छ। यदि दक्षिण दिशा यात्रा गर्नै परेको छ भने आजको दिन दक्षिण दिशालाई यात्रा गर्ने क्रममा चामल र तिल खाएर यात्रा गर्नुहोला, त्यो कार्य सफल हुन्छ। अथवा दक्षिण जानु पर्यो भने पहेँलो फुल आफ्नो सामानमा राखेर अथवा पकेटमा राखेर हिँड्नुहोस्, यात्रा सफल हुन्छ। नयाँ कामहरू गर्नु परेको छ भने समय उत्तम चलिरहेको छ। आजको दिन विशेष गरेर अदुवा खाएर काम गर्नु अझै राम्रो हुनेछ। वृष राशि, सिंह राशि, कन्या राशिको लागि आजको दिन घातबार हो। आज कपाल काट्न भने त्यति राम्रो मानिँदैन। शरीरमा तेल लगाए राम्रो धन प्राप्ति हुने, नयाँ कपडा धारण गर्नु राम्रो मानिँदैन। भगवानलाई आज घिउ चढाउनु भयो भने सर्वत्र विजय प्राप्ति हुने दिन हो। आज अग्नि र रुद्री दुवै जुरेको शुभ दिन रहेको छ। आज द्वादशी तिथि भगवान श्री हरिको दिन हो। आज न तिथि द्वादशी समाह, आजको दिन दिव्य दिन हो। आज भद्रा तिथि कल्याणकारी तिथि हो। आज गरेका कामहरू कल्याण हुने, राम्रो हुने, सफल हुने दिन रहन गएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गर्नुभयो भने कार्य सफल हुने आजको दिन रहन गएको छ। त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने आज नयाँ कामहरू गर्दा विशेष गरेर आज कोही दीन दुखीलाई सेवा गरेर काम गर्नुहोस्, वृद्ध वृद्धालाई सेवा गरेर काम गर्नुहोस्। घरमा हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर काम गर्नुभयो भने कार्यमा छिटो तरक्की उन्नति हुने आजको दिन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी, यो महिनाको 28 गते आमाको मुख हेर्ने महत्त्वपूर्ण दिन रहन गएको छ। भोलिको दिन प्रदोष व्रत रहन गएको छ। भोलि 26 गते प्रदोष व्रत भगवान शिवजीको विशेष पूजा आराधनाको लागि राम्रो दिन भोलि रहन गएको छ। त्यस्तै गृह प्रवेश आदिको लागि पनि आजको दिनलाई अत्यन्त राम्रो मानिएको छ। आज गृह प्रवेशको शुभ समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो रहेको छ। आज दोकान खोल्नको लागि पनि राम्रो साइत रहेको छ। आज र भोलिको दिन दोकान खोल्नको लागि राम्रो दिन हो। अन्नप्राशन गराउनको लागि पास्नुको लागि 31 गतेलाई राम्रो शुभ साइत रहन गएको छ। 31 गते अक्षय तृतीयाको दिनमा अन्नप्राशन र 31 गते अक्षय तृतीया पर्न गएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईको लागि भने अलिकति भने जस्तो नहुन सक्छ, अलिकति विचार पुर्याएर काम गर्नुहोला। घर परिवारमा आपसी कुरा नमिल्दा महत्त्वपूर्ण काम बिग्रिन बेर लाग्दैन, मन चञ्चल चञ्चल होला। घरमा अलिकति मनमुटाव हुन सक्ने सम्भावना छ। मिठो बोलेर धैर्य भएर काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान नारायण। वृष राशि। समय आजका ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रो दिन देखिरहेको छ। तपाईलाई आज भौतिक सुख सुविधाहरू बढेर आउला, आँटे ताकेका काम बन्दै जालान्, घरमा कुनै शुभ कार्य बन्ने योग छ, आफन्तको पूर्ण सहयोग मिल्नेछ। समग्र दिन यहाँको लागि प्रगति उन्नति हुँदै जाने सुखद दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज कालो, शुभ देवता भगवान मधुसूदन। मिथुन राशि। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने योग देखिएको छ। तपाईको मेहनतको राम्रो सुखद परिणाम आउला, सुख सुविधाहरू बढ्दै जाला, आम्दानी राम्रो हुनेछ। राजनीति क्षेत्रमा राम्रो वर्चस्व कायम हुने समग्र दिन आजको दिन फलदायी हुने देखिन्छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान श्री राम। कर्कट राशि। आजको दिन यहाँको लागि भने मङ्गलमय दिन हो। आज तपाईलाई दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला, चौतर्फी उन्नति प्रगति हुने योग देखिन्छ। तर तपाईका आफन्तले भने अलिकति तपाईप्रति कुभावना राख्न बेर छैन, अलिकति मन चञ्चल हुन बेर छैन, कसैले अलिकति नराम्रो सोच्न बेर लाग्दैन, अलिकति मिठो बोल्नुहोला, धैर्यता अपनाएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। शुभ रङ यहाँको आज रातो, शुभ देवता भगवान श्रीकृष्ण। सिंह राशि। आजको दिन तपाईको लागि राम्रो दिन हो, तर यात्रामा खानपानमा ध्यान दिनुहोला। अलिकति चञ्चल चञ्चल पनि मन भएको छ, मनलाई एकाग्र गरेर काम गर्नुभयो भने राम्रै हुनेछ। हेलचेक्राइ नगर्नुहोस्, अल्छ्याइ नगर्नुहोस्, फुर्तिलो चङ्गा उत्साहित भएर काम गर्नुभयो भने दिन सार्थक बन्ने देखिन्छ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती नवदुर्गा। कन्या राशि। समय आजको दिन महत्त्वपूर्ण देखिएको छ। आजको दिन मेहनत र परिश्रमले तपाईँ आफ्नो काममा सफल हुनुहुनेछ। नोकरी तथा रोजगारीको क्षेत्र सफल रहेको छ। ठुलाबडाको आशीर्वाद प्राप्त होला। समग्र दिन यहाँको लागि मङ्गलमय रहने देखिन्छ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान नारायण। तुला राशि। आजको दिन दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने देखिएको छ। समग्रमा आजको दिन भने जस्तो देखिन्छ। आँटे ताकेका काम पुरा होलान्। दैनिक काम कारोबारबाट पनि तपाईलाई राम्रो फल प्राप्ति हुनेछ। समग्रमा यहाँको दिन आज मङ्गलमय हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान श्रीराम। वृश्चिक राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईको मेहनत र परिश्रमको मिठो फल प्राप्ति हुनेछ, तर अल्छ्याइपनले भने काम बिग्रिने देखिन्छ। स्वास्थ्यको ध्यान दिनुहोला, खानपानमा विचार पुर्याउनुहोला, हेलचेक्राइ कतै नगर्नु, सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको रातो, शुभ देवता भगवती बगलामुखी। धनु राशि। समय आजको दिन सार्थक दिन देखिएको छ। तपाईले सोची आँटेका कामहरू पुरा हुँदै जाने, दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला र भाग्यले साथ दिँदै जानेछ। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवती सरस्वती। मकर राशि। आजको दिन तपाईको लागि भने लाभदायी दिन हो। तपाईलाई आज भाग्यले साथ दिँदै जानेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मनमा उत्साह र उमङ्ग छाउनेछ। गाडी वाहनको योग छ। दैनिक काम कारोबार उचित हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। आजको दिन तपाईको लागि पनि राम्रो दिन हो। आज तपाईले राम्रा राम्रा काम गर्न सफल हुनुहुनेछ। आज ठुला ठुला कारोबार सम्पन्न होलान्। गाडी वाहनको योग देखिएको छ। कल कारखानाबाट लाभ होला र गर्दै आएका काम पनि तपाईको लागि यथेष्ट फलदायी हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवती लक्ष्मी। मीन राशि। आजको दिन दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। आँटे ताकेका काम पुरा हुनेछन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने हुनाले समग्र दिन यहाँको लागि फलदायी हुने सुखद दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई पहेँलो, शुभ देवता भगवान लक्ष्मी नारायण।
हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन सुखद बनोस्, मङ्गलमय होस्। आज यहाँलाई मैले विशेष एउटा महत्त्वपूर्ण विधामा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। महत्त्वपूर्ण विषयवस्तु यस प्रकार रहन गएको छ। प्रिय दर्शकवृन्द, हामीहरूलाई विशेष गरेर महत्त्वपूर्ण कुराहरू केही न केही हामीहरूले अपनायौँ भने केही न केही फल अवश्य प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। तर कुनै पनि काम गर्दा तपाईको मनोबल उच्च हुनुपर्दछ। काम गर्दा तपाईलाई आत्मविश्वासले गर्नुपर्दछ। के होला होला कसो होला भन्दै गर्नुभयो भने त्यो त्यस्तै हुन्छ। मैले गरी छाड्छु, गरेरै छोड्छु, कि गरी छाड्यो कि मरी छाड्यो, मर्दको इरादा, म गरेरै छोड्छु, म सफल भएरै छोड्छु भनेर तपाईँ दृढ प्रतिज्ञा गरेर लाग्नुभयो भने अवश्य नै तपाईँ सफल हुनुहुनेछ, यसमा कुनै शङ्का छैन। अब म यहाँलाई एउटा महत्त्वपूर्ण जानकारीतिर म लागेँ। प्रिय दर्शकवृन्द, यहाँहरूलाई विशेष गरेर यो वर्तमान युगमा यदि यहाँहरूलाई कसै कसैको घरमा सन्तानको रूपमा पुत्री जन्मेकी छिन् भने लक्ष्मी स्वरूपा हुन्छन्, दिव्य हो, त्यो घर पवित्र हुन्छ। जसका छोरी छन् भने त्यो बाउ त्यो आमा सार्थक हुन्छन्, अत्यन्त दिव्य शुभ फल प्राप्ति हुन्छ। लक्ष्मीको स्वरूप मानिन्छ। हामीहरूले छोरी भनेको लक्ष्मीको रूप मानिएको छ। या श्री स्वयं सुकृतिनाम भवनेश्वर लक्ष्मी, त्रिया भनेको सबै स्त्रीहरू भगवती दुर्गाको रूपमा मानिन्छ। या श्री स्वयं सुकृतिनाम भवनेश्वर लक्ष्मी, लक्ष्मीको रूपमा मानिन्छ। लक्ष्मी छन् भने दिव्य हुन्छ, त्यो घर शोभायमान हुन्छ। कसै कसै घरमा लक्ष्मी नै लक्ष्मी भइन् भने पनि अलिकति कहिले कहिले अलि मन खिन्न पारेको देखिएको छ र पुत्रको कामना धेरैलाई भइरहेको हुन्छ। तर लक्ष्मी भए पनि पुग्दछ। तर यो मन हो, जति लगे पनि मन भनेको जति भए पनि यो पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दा गर्दै कहिल्यै मन तृप्ति हुँदैन। भगवानले जे दिनुभयो त्यसैमा खुसी हुनुहोस्, यहीमा आनन्द प्राप्ति हुन्छ। एउटै सन्तान छन्, पुत्री छन् भने तपाईँको घर पवित्र भयो, मङ्गलमय भयो। तर पुत्रको निकै आस्था भइरहेको छ, छोरा पनि चाहियो, यो कामना जति गरे त्यति बढ्दै जान्छ। पुत्रको नै तपाईँलाई इच्छा जागेको जागै छ भने तपाईँले एउटा उपाय अपनाउनुहोस् पुत्र प्राप्तिको लागि। यो एउटा मन्त्र म दिन्छु यहाँहरूलाई, क्लीम क्लीम क्लीम, तीन पटक यो मन्त्र, क्लीम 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 साध्यम, क्लीम क्लीम क्लीम, यो मन्त्र रहेको छ। कसरी भन्ने? क्लीम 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 साध्यम, क्लीम क्लीम क्लीम, यसरी यो मन्त्र जप गर्नुपर्दछ। यो मन्त्र प्रत्येक दिन 500 पटक जप गर्नुपर्छ। राम्रो दिन पारेर सुरु गर्नुहोस् र 500 पटक प्रत्येक दिन जप गर्नुहोस् र जप भनेको 21 दिनसम्म यो मन्त्र जप गर्ने गर्नुहोला। बिहान उठ्नु, नुहाउ स्नान गर्नु, शुद्ध कपडा लगाउनु, पूर्व फर्किनु, भगवानको एउटा दियो बत्ती बाल्नुहोस्, भगवानमा पूर्ण विश्वास गर्नुहोस्, भगवती दुर्गालाई स्मरण गर्नुहोस्, भगवान बालगोपाल कृष्ण भगवानलाई स्मरण गर्नुहोस् अनि यो माला लिनुहोस्। माला लिएर अनि जप गर्न सुरु गर्नुहोस्। जप गर्दा ध्यान दिएर गर्नु, मन एकाग्र गरेर गर्नु, घर परिवारतिर ध्यान नदिनु, भगवान मलाई पुत्रको रूपमा एउटा सन्तान दिनुहोस् भनेर क्लीम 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 साध्यम, क्लीम क्लीम क्लीम, यो मन्त्र प्रत्येक दिन 500 पटक 21 दिन गर्नुहोस्, अवश्य सन्तानमा पुत्र जन्माउँछ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको मङ्गल होस्, यहाँहरू सदैव घरमा सुख शान्ति छाओस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते आइतबारको दिनमा त्रयोदशी तिथि रहेको छ भने भोलि प्रदोष व्रत रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।